www.majjakotv.com रमाइलो छ। दीपकराज गिरीले आस्था राउतलाई भने प्रहरीसँग माफी माग, म पनि माग्छु। यता राजेश पायल राई भन्छन् आस्था रुन्ची नबन, अब ठुली भइसक्यो। दिपाश्री भन्छन् गसिपमा रमाउनुस्, घरमा सुतेर बस्नेको चर्चा हुँदैन। किन गएनन् विराज भट्ट बलिउडमा? नायक सौगात मल्ल फिल्म चलेन तर उनी मज्जाले चले। थाइल्यान्डमा प्रियंका कार्कीको यस्तो ब्याचलर पार्टी। मजाको टिभीमा तपाईलाई हार्दिक स्वागत छ। म अर्जुन केआर सदाझैँ आज पनि मजाको टिभीको मजाको अपडेट्सको साथमा हाजिर भइसकेको छु र आज पनि मजा मजाको अपडेट्सहरू तपाईहरु समक्ष राख्ने नै छु। तर त्योभन्दा अगाडि तपाईलाई भनिहालौँ कि मजाको टिभी तपाईले सब्स्क्राइब गर्नुभएको छ कि छैन। यदि छैन भने आजै सब्स्क्राइब गरिहाल्नुहोस् र नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको अपडेट्सहरू, नोटिफिकेसनहरू तपाईले सजिलै समयमै आफ्नो मोबाइलमा प्राप्त गर्न सक्नुहुनेछ। भन्दै आउनु सुरु गरौँ आजको मजाको अपडेट्सहरू। दर्शकवृन्द, गायिका आस्था राउत यति बेला टक अफ the town भएका छन्। प्रहरीले आफूलाई एयरपोर्टमा दुर्व्यवहार गरेको भनेर उनले फेसबुक लाइभ गरेको भिडियो पश्चात आस्थाको यो विषयलाई नेपाल प्रहरीले विशेष प्राथमिकतामा राखेर हेरिरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भद्रपुर हुँदै पश्चिम सिक्किमको रिम्बी माघे मेलामा प्रस्तुतिका लागि आस्था सिक्किम जाँदै थिइन्। आस्था जान लाग्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चेकिङको क्रममा महिला प्रहरीले आफूलाई दुर्व्यवहार गरेको भनेर उनले आरोप लगाएका छन्। हुन त एयरपोर्टको सीसीटीभी फुटेज बाहिरिएपछि भने धेरैले आस्थाको नै कमजोरी देखिएको भनी सामाजिक सञ्जालहरूमा प्रतिक्रिया दिइरहेका छन् भने कतिले उनको पक्षमा आफ्नो मत राखिरहेका छन्। आस्थालाई कारवाही समेत हुन सक्ने सम्भावना बढिरहेको बेला कतिपय कलाकारहरू आस्थाको पक्षमा उभिएका छन्। आफूहरूले पनि प्रहरीबाट विगतमा दुर्व्यवहार भोग्नु परेको भनेर प्रतिक्रिया समेत दिइरहेका छन् भने कति कलाकारहरूले प्रहरीको पक्ष लिएका छन्। यसैबीच दीपकराज गिरीले आस्थालाई प्रहरीसँग माफी माग्न अनुरोध सहितको निकै लामो स्टेटस फेसबुकमा राखेका छन् भने यता राजेश पायल राईले आस्थालाई अब रुन्ची नबन, ठुली भइसक्यौ भनी प्रतिक्रिया दिएका छन्। त्यस्तै गरेर करिश्मा मानन्धरले भने आवेगमा आस्थाले केही त्रुटि बोलिन् होला, तर के नेपाल पुलिसबाट त नखाने कोही छौँ हामी भनी प्रतिक्रिया दिएका छन्। आउनुहोस् दीपकराज गिरीले आस्थाको लागि लेखेको चिठी कस्तो छ त हेरौँ। दीपकराज गिरी फेसबुकमा लेख्छन्, प्रिय आस्था बहिनी, यो विषयमा लेख्न मन थिएन तर तिमीले निरन्तर गाली खाएको देखेर किन किन लेख्न मन लाग्यो। म पनि विगतमा यस्ता धेरै घटनाहरूबाट गुज्रिएको छु। यस्तै प्रकारका घटनाहरूबाट पाठ सिकेको पनि छु। समस्या कहाँबाट आयो भने तिमीले भिडको सामना गर्दै प्रहरीलाई चेक गराउँदै अघि बढ्नुपर्ने थियो। भिड र संवेदनशील क्षेत्रमा काम गर्ने प्रहरी जवानहरूलाई छुट्टै प्रेसर हुन्छ, उनीहरूलाई छुट्टै दबाब हुन्छ। उनीहरू 10 घन्टे लामो ड्युटीमा हुन्छन्। सानो गल्ती भए जागिरै सङ्कटमा पर्छ। त्यस्तो बेला उनीहरूबाट अलि रुखो व्यवहार निस्कन्छ पनि, त्यहाँ पनि निस्कियो होला। तर हामी कलाकार वा सेलिब्रिटिजको गल्ती नै नभए पनि समाचार बाहिर आएपछि गल्ती हाम्रै देखिने रहेछ। सेलिब्रिटिज भनेको सेतो कपडा रहेछ, अरू रङमा दाग नदेखिए पनि सेतोमा सानो दाग पनि देखिहालिन्छ। अत सहनु पर्ने हामीले नै रहेछ। विदेशमा प्राय यस्तो घटना हुँदैन किनकि त्यहाँ नेता मात्रै भिआइपी हुँदैन। धेरै कर तिर्ने व्यापारीहरू, नाम चलेका खेलाडी, कलाकारहरूलाई पनि भिआइपी मानिन्छ र सुविधाजनक ढङ्गले चेक जाँच हुन्छ र भिडको सामना गर्नु पर्दैन र यस्तो दुर्घटनाको सम्भावना पनि कम हुन्छ। तर यो देशमा नेता मात्रै भिआइपी हो। यो संवेदनशीलतालाई हामीले बुझ्नै पर्छ किनकि हामी भिडबाट नै गुज्रिनुपर्छ। त्यस्तो अवस्थामा हामी सतर्क हुनैपर्छ। मापसे काण्डमा म पनि परेँ, गल्ती मेरै थियो, तर जब म प्रहरीको पन्जामा परेँ म माथि भएको दुर्व्यवहार डरलाग्दो नै थियो। तर मेरो कुरालाई कसैले गम्भीरतापूर्वक नै लिएनन्। यसबारे हामीले नै होसियार हुनुपर्ने रहेछ। हामीलाई अन्याय नै भएको रहेछ भने पनि कलाकार हो, फुर्ती देखायो होला, फस्यो नि भनिँदो रहेछ। त्यसैले सकेसम्म यस्तो झमेलामा नपर्नु र परिहाले पनि माफ पाऊँ भनेर छड्किनु नै सबैभन्दा उत्तम रहेछ। तिमीलाई पनि त्यस्तै केही रुखो व्यवहार प्रयोग भयो होला, तर गल्ती तिम्रो फेसबुक लाइभले गर्यो। यसमा प्रयोग भएका शब्दले समस्या उत्पन्न गरायो। तिमीलाई केही नभई त्यस्तो भनिन होला, तर बाहिरबाट हेर्दा तिमी नै अमर्यादित देखियो। अत यो घटनालाई तिमीले, हामीले सबैले एउटा पाठको रूपमा लिनुपर्छ। जे हुन्छ राम्रैका लागि हुन्छ।
आज कतिपय स्ट्याटसहरू कलाकार यस्तै घमण्डी हुन्छन् भनेर आउँछ, दुःख लाग्छ। त्यसैले सत्य जे होस् त्यो प्रहरी जवान बहिनीसँग म माफी माग्छु, तिमी पनि माग। सेलिब्रिटी कल्चर हाम्रो देशमा छैन, हामी सामान्य नागरिक नै हौँ, यो वास्तविकतालाई बुझौँ भनेर दीपक राजगिरीले फेसबुकमा लेखेका छन्। त्यस्तै गरेर राजेश पायल राई फेसबुकमा लेख्छन्, एयरपोर्टमा शाहरुख खानलाई त झन् कट्टुमै चेक गरेको थियो, त्यो उसको अधिकार पनि हो। अब रह्यो पुलिसले कस्तो व्यवहार गर्यो। चेकिङमा कफी पानी लान पाइँदैन, इभन वालेट मनी ब्याग पनि लान पाइँदैन। उनी बहिनी हुन्, राम्री गायिका हुन्, अझ एक रियालिटी सो the भोइसकी कोच पनि हुन्। आफ्नो इज्जत ठाउँमा राख्नुपर्छ, माया लिनेले घृणा पनि सहन सक्नुपर्छ, तब न हामी कलाकार, उसै त हामी नाथे कलाकार। धेरै रुन्ची नबन, अब तिमी ठुली भइसक्यौ। आस्था र एयरपोर्टमा खटिएका कर्मचारी दुवै सुध्रिन आवश्यक छ भनेर राजेश पायल राईले लेखेका छन्। त्यस्तै गरेर करिश्मा मानन्धर फेसबुकमा लेख्छिन्, असभ्य भाषा बोल्ने अधिकार कसैलाई पनि छैन। पुलिस पनि नेपाली मानिस हुन्, दिनभरि दिक्क लाग्ने कामले वाक्क छन् होला, तर भाषाको प्रयोग गर्दा ध्यान पुर्याउनु होला। बिचरा गायिकाजीको नयाँ अनुभव भएछ, यो त हामीले सहेर उनीहरूलाई नै वाक्क पारेको चिज हो। त्यस्तै गरेर करिश्मा मानन्धर लेख्छिन्, आवेगमा आस्थाले केही त्रुटि बोलिन् होला, तर के नेपाल पुलिसबाट त नखाने कोही छौँ, त्यो पनि बिना कारण। हामी त यो कामको स्ट्रेस हो भनेर हाँसेर छोडिन्छौँ, तर अब केटाकेटीले रियाक्ट गरिन्, त्यही हो। तपाईँ दर्शकलाई चाहिँ यो विषयमा के भन्न मन लागेको छ? आफ्नो प्रतिक्रियाहरू तपाईँ कमेन्ट बक्समा मजाले राख्न सक्नुहुनेछ। निर्देशक दिपाश्री निरौला एकपछि अर्को हिट सिनेमामा काम गरिरहेका छन्। उनले निर्देशन गरेका 3 सिनेमा ब्लकबस्टर भए। चौथो सिनेमाको रूपमा उनी छक्का पञ्जा 4 काम गर्दैछन्। दिपाश्री निरौला लामो समयदेखि सिनेमामा काम गरिरहेका छन्। सानो पर्दामा निकै लामो समय काम गरिसके पछाडि दिपाश्रीले ठुलो पर्दामा पनि मजाले राज गरिरहेका छन्। यति बेला 28 वर्षदेखि काम गरिरहेकी दिपाश्रीले गसिपमा रमाउने बताइन्। दिपाश्रीका अनुसार उनी गसिपमा रोमाञ्चित हुन्छन् रे। गसिपमा कलाकार रमाउनु पर्ने उनको भनाइ छ। दिपाश्री गसिपले कलाकारलाई चलायमान बनाउने भनेर बताउँछिन्। सुमित मैनालीले सञ्चालनमा ल्याएको लुक्स सैलुनको उद्घाटन गर्न पुगेकी दिपाश्रीले घरमा सुतेर बस्ने मानिसको चर्चा नहुने भनेर बताउँछिन्। उनी भन्छन्, म यो क्षेत्रमा लागेको 28 वर्ष भयो, मैले यस्ता गसिप त धेरै देखेको छु। गसिपले रोमाञ्चित बनाउँछ। जहाँ नाम छ त्यहाँ सबै कुरा छ, जसको नाम छ उसैको विषयमा चर्चा हुन्छ। घरमै सुतिरहेको बुवालाई त कसैले जिस्काउँदैन भनेर उनी भन्छन्। आफू घरमा सुतेर बस्ने खालको नभएको र सधैँ क्रियाशील भएर काम गर्ने नेचरको भएको भनेर उनले बताएका छन्। दिपाश्रीले पनि 28 वर्ष लामो करियरमा धेरै पटक गसिपको शिकार बनेका छन्, तर उनले यसलाई सामान्य रूपमा लिने गरेको बताइन्। सधैँ चुस्त, व्यस्त अनि मस्त दिपाश्रीलाई उनको आगामी सिनेमा छक्का पञ्जा 4 को लागि मजाको शुभकामना। नायक विराज भट्टले निकै लामो समय भोजपुरी सिनेमामा काम गरे। भोजपुरी सिनेमामा उनी चलेका अभिनेता पनि हुन्। अहिले पनि विराजको माग भोजपुरी सिनेमामा कम भएको छैन। अझै पनि उनी मुम्बईमा बसेर सिनेमाको छायाङ्कन गरिरहेका नै हुन्छन्। तर मुम्बईमा लामो समय बस्दा पनि विराजले बलिउड सिनेमामा भने किन ट्राई गरेनन् होला त? विराजका अनुसार उनी कहिले पनि बलिउड सिनेमाको अडिसनमा गएनन् रे, सोधी खोजी पनि गरेनन् रे। यसमा उनी आफ्नै कमजोरी रहेको भनेर बताउँछन्। विराजले आफूले अझै पनि बलिउडका लागि काम गर्न सक्ने सङ्केत भने गरेका नै छन्। बलिउडमा नाम चलेका कलाकारहरूले पनि सिनेमाको लागि अडिसन दिनुपर्ने हुन्छ। भर्खरै मात्र पनि करिना कपुरले आमिर खानको सिनेमाको लागि अडिसन दिनु परेको खबरहरू मिडियामा आएका थिए। तर यता हाम्रा नायक विराजले भने फिजिकली कुनै पनि हिन्दी सिनेमामा अडिसन दिन गएनन्, तर भोजपुरी सिनेमामा भने उनलाई बोलाएर नै उनी गएका हुन्, जसको क्रेज निकै राम्रो पनि छ उनको भोजपुरी सिनेमामा। र भोजपुरी सिनेमाका स्टारहरूको नाम आउँदा विराजको नाम पनि छुट्दैन आजकल। साङ्लो चलचित्र आउन लागेको छ विराज भट्टको र यो सिनेमाको चर्चा नेपालमा मात्रै नभएर बलिउडमा समेत भएको भनेर विराजको दावी छ। अब हेरौँ उनको यो सिनेमाले व्यापार भने कस्तो गर्ने हो। साङ्लोमा विराजसँग नायिका निकिता चाण्डक देखिँदैछिन् यसपटक। तर यसपालि यो चलचित्र सँगसँगै सेल्फी किङ चलचित्र पनि प्रदर्शनमा आउँदैछ एकै दिन, अर्थात् भनौँ माघ 24 गते। हेर्न बाँकी छ अब यो दिनमा कसले बाजी मार्ने हो त। हाम्रो तर्फबाट भने दुवै चलचित्रलाई मजाको सफलताको शुभकामना। अभिनेता सौगात मल्ल अभिनीत सिनेमा माइकल अधिकारीको छायाङ्कन सुरु भएको छ। माइकल अधिकारीमा उनी प्रेमिका सृष्टि श्रेष्ठसँग काम गर्दैछन्। यो सिनेमाले सेरोगेसीको कथालाई प्रस्तुत गर्नेछ। अभिनेता सौगात मल्ल अभिनीत सिनेमा चलेका छैनन्, तर उनी भने मजाले चलिरहेका छन्। सौगात अभिनीत पछिल्लो सिनेमा माछा माछा त हलमा आएको र गएको नै थाहा भएन दर्शकलाई, तर पनि सिनेमा बनाउने निर्माताहरूले सौगातलाई भने लिन छाडेका छैनन्। सौगातलाई माइकल अधिकारीको छायाङ्कन सकिसकेपछि अझै एकपछि अर्को सिनेमा गर्नुहुनेछ। उनी अभिनेत्री रेखा थापाको चलचित्रमा पनि काम गर्न लागेका छन्। उनी अनुबन्धित भइसकेका छन् रेखा थापाको चलचित्रमा। त्यस्तै गरेर उनी मधुसूदन भट्टराईको निर्देशनमा बन्न लागेको सिनेमा सँगसँगैमा पनि अनुबन्धित भएका छन्। नेपालमा धेरै कलाकार छन् जसका सिनेमा नचले पनि उनीहरू भने मजाले चलिरहेका छन् र पछिल्लो समयमा सौगात मल्ल यसको बलियो उदाहरणको रूपमा प्रस्तुत भइरहेका छन्। बिहे गर्नुभन्दा अघि दिइने पार्टीलाई ब्याचलर पार्टी भनिन्छ। बिहे हुन लागेको केटा वा केटीले आफ्ना साथीहरूलाई बोलाएर ब्याचलर पार्टी दिने चलन पनि रहेको छ। यतिबेर नायिका प्रियङ्का कार्कीको ब्याचलर पार्टीको खुब चर्चा छ। उनले आफ्ना साथीहरूलाई थाइल्यान्डमा दिएको ब्याचलर पार्टीमा उनीहरूले खुब मस्ती गरेको तस्बिरहरूबाट देखिन्छ। उनले यो ब्याचलर पार्टी दिए सँगसँगै के अब चाहिँ प्रियङ्काको साँच्ची नै आयुष्मानसँग बिहे हुन लागेको हो त भन्ने प्रश्न समेत उठ्न थालेको छ। हुन त प्रियङ्काले यो वर्ष आफ्नो बिहे नहुने भनेर केही समय अगाडि बताएकी थिइन्, तर फेरि पनि ब्याचलर पार्टीको यो खबर पछाडि भने उनको बिहे फागुनमा नै हुन लागेको हो त भन्ने चर्चा पनि चल्न थालेको छ। आजको लागि मजाको टिभीको मजाको अपडेट्सहरू यति नै। हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु र जाँदा जाँदै भनिहालौँ कि मजाको टिभी तपाईँले सब्सक्राइब गर्नुभएको छ कि छैन? यदि छैन भने आजै सब्सक्राइब गर्नुहोस् अनि नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको अपडेट्सहरू, नोटिफिकेसनहरू तपाईँले सजिलै आफ्नो मोबाइलमा प्राप्त गर्न सक्नुहुनेछ। आजलाई भने इन्टायर टिमसहित म अर्जुन केआरलाई पनि बिदा दिनुहोस्। नमस्कार। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।